19 वर्षीय प्रदीप चौधरी र 17 वर्षीय दिपा चौधरीले चाहिँ एउटै बरको रुखमा, त्यसमाथि पनि एउटै हाँगामा र एउटै सललाई च्यातेर चाहिँ दुईवटा पासो बनाएर एकै ठाउँमा झुन्डिएर चाहिँ आत्महत्या गरेका छन्। कलिलो उमेरमा बसेको माया र त्यही माया जुन माया चाहिँ हाड नाता सम्बन्धभित्र पर्ने, एउटै सन्तानभित्र पर्ने र नाताले चाहिँ बाउ छोरी पर्ने भएपछि उनीहरूलाई चाहिँ समाजले स्वीकार्दैन, घर परिवारले स्वीकार्दैन भन्ने कुराहरू सँगै चाहिँ बाल विवाहको कुराहरूले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब के गर्ने भनेर कुनै पनि विकल्प नदेखे पश्चात र गहिरो मायामा फसेका कारणले गर्दाखेरि चाहिँ उनीहरूले अन्तिम विकल्पको रूपमा चाहिँ दिपा चौधरी जो चाहिँ 17 वर्षको हुनुहुन्छ, कक्षा 11मा पढ्नुहुन्थ्यो उहाँ, र प्रदीप चौधरी जो चाहिँ 19 वर्षको हुनुहुन्थ्यो र कक्षा 9मा पढ्नुहुन्थ्यो, यी दुवैजना भाइ बहिनीले चाहिँ एउटै बरको रुखमा एउटै हाँगामा त्यसमाथि पनि एउटै सल्लाई च्यातेर दुईवटा पासो बनाएर चाहिँ झुन्डिएर आत्महत्या गरेको अवस्थामा चाहिँ फेला पर्नु भएको छ। यही घटनाको फलोअपका लागि चाहिँ हामी यहाँनिर छौँ। यो घटनाको बारेमा तपाईँहरूलाई जानकारी गराइरहँदा र यो भिडियो देखाइरहँदा धेरैको मनमा चाहिँ धेरै खालको प्रश्नहरू उम्जिन सक्छन्। सँगै चाहिँ कसरी बाबु छोरीको नाता पर्ने दुईजना माया प्रेममा फसे, किन यस्तो कार्य गरे भन्ने खालको कुराहरू पनि तपाईँको मनमा लाग्न सक्छ। त्यसैले भिडियो हेरे पश्चात तपाईँले चाहिँ जस्तो मन लाग्यो त्यस्तै कमेन्ट पाए त्यही कुराहरू चाहिँ कमेन्ट बक्समा नलेखिदिनु होला, ताकि मृतकको परिवार जो हुनुहुन्छ उहाँहरूको चाहिँ चित्त नदुखोस्।
तैतिबाट त्यही बिचमा,
हो योमा यी केटी तैती केटो
हजुर,
यही बिचमा त्यसै
त्यसैमा झुन्डिनु
एकै ठाउँ परिया जोली जस्तो।
भयो।
हजुर,
ठ्याक्कै अनुहार पनि यस्तै फर्काएको छ।
हजुर
ठ्याक्कै यिनीहरू के गरे भने माथि गएर बाँधे होला नि,
दुईपट्टि मुखा
हजुर,
अनि दुइटै के भने ढक्के मलाई आफ्नै
डोरी पनि होइन, आफ्नै सल हो।
आफ्नै सल केटीको सल दुइटै
दोपट्टा के सर, दोपट्टा
हजुर, दोपट्टा। हजुर, त्यही च्यातेर बाँध्नु भएको रहेछ।
त्यही च्यातेर बाँधे दुइटैले। यिनीहरूको कुनै प्रेम कहानी थियो कि हामीले त्यसैमा नै अब यिनीहरूको यस्तो भएर अन्तिममा गए कि भन्ने लाग्छ हामीलाई।
हजुर हजुर हजुर, उहाँहरूले कुनै सुसाइड नोट लेख्नु भएको त्यस्तो केही छ?
सुसाइड नोट हामीले केही पनि भेटेका छैनौँ।
हजुर
मोबाइलमा मात्रै हामीले के भेट्यौँ भने कसै कसैको बाई बाई साथी, अब त्यो त लेख्छ पनि मान्छेले, के भन्ने अब उनी जानी विचार रहेछ के हो।
हजुर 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 हजुर,
त्यसै कारणले एउटै हाडभित्रको नाताको कुरो आयो, एउटै सन्तानभित्रको
एउटै हाड नाताको कुरा आयो, एउटै सन्तानभित्र पर्नुभयो। साइनो लगाउँदाखेरि छुट्याउँदाखेरि उहाँहरू बिचमा के खालको सम्बन्ध पर्छ?
बाउ छोरी,
ए बाउ छोरी भनेपछि काका भतिजको, ए भतिजी, काका भतिजीको सम्बन्ध।
काका भतिजा, हजुर भतिजी सम्बन्ध।
दर्शकवृन्द नमस्कार, म Sujal GM, classic Nepali channel हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यति बेला दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 2 रामपुरको बलामपुर भन्ने ठाउँमा छौँ। यहाँनिरबाट चाहिँ एउटा एकदमै दुःखदायी घटना घटेको छ। एउटै रुखको एउटै हाँगामा दुईजना, एउटा केटी र एकजना केटा झुन्डिएर चाहिँ आत्महत्या गर्नुभएको छ। यही कुराको फलोअपका लागि चाहिँ हामी यति बेला केटीको घरमा छौँ र उहाँको ठुलो बुवा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जो मृतक हुनुहुन्छ उहाँको तपाईँ ठुलो बुवा पर्नुहुन्छ, उहाँको नाम
म ठुलो बुवा दिपा चौधरी, हजुर
दिपा चौधरी। कति वर्ष हुनुहुन्थ्यो?
अहिले 17 पुग्यो, 17 वर्ष, हजुर 18तिर हजुर
17 पुगेर 18तिर हुनुहुन्थ्यो। पढाइको हिसाबले चाहिँ उहाँले +2 11 पढ्दै हुनुहुन्थ्यो, 11मा।
11मा, हजुर 11मा।
अहिले चाहिँ उहाँको एकदम दुःखदायी घटना सुनियो, एउटै रुखमा झुन्डिएर केटासँग चाहिँ उहाँ मृत भेटिनु भयो। के त्यो घटनाक्रम बताइदिनुहोस् न।
अब हामीलाई सबै कुरो त थाहा थिएन सर, यिनी कुरो पहिले केही पनि सन्दर्भ हामीलाई पनि थाहा छैन।
हजुर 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 हजुर
तर एक्कासी चाहिँ त्यो देखियो।
हजुर
त्यो घटनाक्रम देख्ने बेला यिनीहरूको कुनै प्रेम कहानी थियो कि हामीले त्यसैमा नै अब यिनीहरूको यस्तो भएर अन्तिममा गए कि भन्ने लाग्छ हामीलाई।
हजुर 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 हजुर,
अरू त कुनै थाहा छैन त्यस्तो कुरो।
केटाकेटी बिचमा त्यसरी चाहिँ रुखमा झुन्डिएको, एउटै हाँगामा झुन्डिएको भेट्दाखेरि हजुर
हजुर भेट्दाखेरि हामीले चाहिँ यिनीहरूको प्रेम कथाकै कुरो जस्तो लाग्छ हामीलाई।
हजुर, दुईजना बिचमा माया प्रेम थियो, त्यसले गर्दाखेरि चाहिँ अहिले उहाँले यस्तो गर्नुभयो भन्ने चाहिँ पुष्टि हुन्छ।
हजुर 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 एउटै अब हामी त हाड नाताभित्र एउटा कानुनले पनि नदिने।
हजुर, ठ्याक्कै त्यो कुरालाई प्रस्ट्याइदिनुहोस् न, जस्तो केटा र केटी।
हजुर
हजुर
केटी चाहिँ अब ठुलो बुवाको नातिनी,
हजुर
केटो चाहिँ कान्छो बुवाको नाति।
हजुर,
त्यसै कारणले एउटै हाडभित्रको नाताको कुरो आयो, एउटै सन्तानभित्रको
एउटै हाड नाताको कुरा आयो, एउटै सन्तानभित्र पर्नुभयो। साइनो लगाउँदाखेरि छुट्याउँदाखेरि उहाँहरू बिचमा के खालको सम्बन्ध पर्छ?
बाउ छोरी,
ए बाउ छोरी भनेपछि काका भतिजको, ए भतिजी, काका भतिजीको सम्बन्ध।
काका भतिजा, हजुर भतिजी सम्बन्ध।
हजुर
त्यसकारण एउटा कानुनले पनि नदिने
हजुर।
र गएर समाजमा पनि अपाच्य हुने भावनाले सायद उनीहरूले अर्को कुनै निकास नपाएर त्यो गरे कि भन्ने हाम्रो
अपाचे हजुर हजुर। सबैको यति बेला चाहिँ त्यही आशंका छ।
त्यही नै छ। हामीले बाँकी अन्य कुरो केही पनि हामीले सोचेकै छैनौँ।
त्योभन्दा बाँकी कुराहरू अन्य के हो यो हो त्यो भन्ने केही पनि छैन, सोच्नु भएको छैन।
हजुर
ए ठिकै हो। अब उहाँहरूको बिचमा माया प्रेम थियो, घर परिवारले चाहिँ थाहा पाएर समाजले दबाब दिएर तिमीहरू हाड नाता बिचमा यो हुँदैन भनेर उनीहरूलाई केही प्रेसराइज गरेर उनीहरूले त्यस्तो गरेको हो कि भन्ने खालको कुराहरू पनि आउलान्, के छ त्यसमा चाहिँ?
होइन सर, यसमा एकदमै निसन्देह म एउटा यहाँको टोल प्रमुख पनि हो।
हजुर हजुर हजुर
यसमा कुनै पनि हामीलाई यो शङ्का पनि छैन र कुरो पनि आएन, बाहिर महफिलमा कुनै कुरो पनि आएको छैन
शङ्का।
हजुर।
र हामीलाई त्यो यस्तो थियो भन्ने हामीलाई थाहा पनि थिएन।
भनेपछि उहाँहरूको बिचमा चाहिँ हजुर हजुर
उनीहरूको आन्तरिक कुरो रहेछ, बिचमा रहेछ। अब उनीहरूले के भन्छ, यो समाजमा हामी पच्दैनौँ भन्ने हिसाबले मलाई त्यो गरे कि जस्तो लाग्छ है।
हजुर। ए उहाँले चाहिँ आफ्नो अन्तिम विकल्पको रूपमा चाहिँ त्यो देखेर त्यो गर्नुभयो भन्न सकिन्छ।
आफ्नो अन्तिम विकल्पको रूपबाट हामीलाई चाहिँ त्यो लागिरहेको छ। अहिले सबैलाई बुझ्न सक्नुहुन्छ, मासलाई प्रत्येक घर घरमा गएर प्रत्येक सदस्यलाई बुझ्न सकिन्छ।
हजुर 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 हजुर
कसैलाई पनि थाहा छैन यो कुरो
हजुर
र हामीलाई पनि त्यही नै लाग्छ, मलाई पनि त्यही नै लाग्छ। मलाई त थाहा थिएन, म एकदमै ठुलो बुवा हुँ।
हजुर हजुर हजुर। ठ्याक्कै उहाँहरू चाहिँ एउटै रुखको एउटै हाँगामा झुन्डिएको भन्ने कुरा आयो।
म जो हजुर हजुर।
कस्तो थियो त्यो हेर्दाखेरि तपाईँहरूले कति बेला थाहा पाउनुभयो के रह्यो?
अब हामी त बिहान 7:15 बजे मैले थाहा पाएँ सर।
हजुर हजुर
बिहानको आएर हेर्ने बेला ठ्याक्कै सँगसँगै जुडिया छ, एउटै चुन्नी काटेर
हजुर हजुर
दुइटैले बाँधेको छ, एकैतिर फर्किया छ।
एउटै दोपट्टा, एउटै दोपट्टा च्याथेर
हजुर।
हजुर
दुइटैले बाँधेका छन्।
दुइटाले एउटा हजुर हजुर
दुइटैले बाँधेको छ, एउटै आँगामा छ। अब केटी अलि अग्लो भए हुनाले अलि लामो भावना, केटो अलि होचो थियो, ऊ अलिकति माथि टङ्गा देखिन्थ्यो, केटी अलिक तल झुन्डिया देखिन्थ्यो।
हजुर हजुर हजुर।
त्यति हो।
मतलब साँझ उहाँहरूले त्यस्तो गर्नुभयो, बिहानपल्ट थाहा भयो?
हामीले त बिहान थाहा पायौँ सर,
बिहानको
बिहान।
7:15 बजी मात्रै थाहा पाएँ मैले त, त्योभन्दा अगाडि थाहा पाएन।
हजुर। ए कस्तो उहाँले चाहिँ त्यो त्यस्तो गर्नुभन्दा अगाडि त्यो हामी अब यसरी मर्छौँ भन्ने त उहाँहरूले त प्लानिङ त गर्नुभएको थियो होला। त्यो दिनमा त्यो घरमा चाहिँ नानीले केही कुराहरू गर्नुभएको थियो?
होइन, एकदमै आफ्नो ठुली आमासँग पनि, मेरो त घर त तल छ उता गाउँमा, ठुली आमासँग बस्ने यताउता गर्ने।
हजुर हजुर हजुर
हाम्रो घर त अब त्यो लारे पल्टिने छोरी, अब मेरो छोरी चाहिँ बजारै बस्ने के र उतैतिर पढ्ने छोरी भनेको त्यही नै हो।
हजुर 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 हजुर
आमासँग कुरो गरेको दिनभरि आलु खन्या छ, त्यस दिन आलु खन्ने प्लान रहेछ यिनीहरूको।
हजुर। नानीले।
हजुर सँगसँगै काम गरेको छ, केही छैन हाम्रो सन्दगन्ध के यताउता अलिकति फेस डाउन यताउता केही छैन सर, केही पनि छैन त्यस्तो कुरो।
हजुर हजुर। ए पढाइको हिसाबले कस्तो हुनुहुन्थ्यो के थियो?
पढाइ ठिक थियो, राम्रो थियो सर।
हजुर
ऊ अब के भने 17 वर्षको केटीले 11मा पढ्ने भनेको नराम्रो होइन क्या सर।
हजुर। नराम्रो, एकदम राम्रो।
हजुर हजुर राम्रो थियो, पढाइमा पनि त्यस्तो कमजोर होइन।
हजुर। ए हजुर।
र गाउँघरमा पनि उसलाई शङ्का गर्ने खालको मान्छे थिएन, केटो पनि होइन केटी पनि होइन सर।
केटी पनि ए
हामीले कुनै दिनमा पनि देखेनौँ त्यस्तो यिनीहरू यस्तो छ भन्ने कुरो। अलिकति सन्दगन्ध पाइदिएको भए, थाहा पाइदिएको भए त यिनीहरूको यस्तो छ भन्ने हामी अलिकति ट्र्याकमा ल्याउन खोज्थ्यौँ हामीले उनीहरूलाई।
हजुर हजुर हजुर।
त्यो केही पनि देखेनौँ सर, हामी त अन्जानै भयौँ अहिले त।
एकैचोटि त्यो घटना घट्यो।
एकैचोटि घटना घटेपछि हामी उही आकाशबाट खसे जस्तो भयौँ हामी सर।
हजुर हजुर। त्यसपछि चाहिँ बल्ल यो रहेछ है भन्ने खालको कुराहरू।
यो रहेछ यिनीहरूको, त्यो देखेर मात्रै है सर।
हजुर हजुर
त्यो यिनीहरू छुट्टा छुट्टी हुन्थ्यो भने हामीलाई यो पनि थाहा थिएन।
हजुर। बल्ल त्यो अनुमान लगाउन सक्यो।
यो हामीले त अब यिनीहरूको के हो सर, अब उनले जानुन्, उनी त गइगए, तर हामीलाई के लाग्छ भने त्यो ठ्याक्कै सँगसँगै भए हुनाले यिनीहरूको प्रेम कहानी रहेछ भन्ने कुरो हामीले अनुमान गरे है सर।
हजुर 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 हजुर। हस् हुन्छ सर। बाँकी चाहिँ अन्य कुराहरू त्यस्तो केही पनि छैन, नितान्त त्यही नै हो।
केही छैन सर, एकदम नितान्त केही।
उहाँहरूले कुनै सुसाइड नोट लेख्नु भएको त्यस्तो केही छ?
सुसाइड नोट हामीले केही पनि भेटेका छैनौँ।
हजुर
मोबाइलमा मात्रै हामीले के भेट्यौँ भने कसै कसैको बाई बाई साथी, त्यो त लेख्छ पनि मान्छेले, के भन्ने अब उनी जानी विचार रहेछ के हो।
हजुर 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 हजुर।
अब यिनीहरूको अरू केही भेटिनँ सर, केही भेटिनौँ सर हामीले।
त्यो बाहेक अरू केही पनि छैन। ए
पुरै गर्न पाइएन।
नानीसँग अलि म स्कुल जाउँला नि त, त्यसो भए पनि एकचोटि हामी उहाँ पनि पुगेको थियौँ कि दार्चुला। हजुर दार्चुला यस्तै ठिकै यही रूपमा
यही रूपमा।
यही रुखको हाँगा पनि त्यही हो सर, तलतिर झरेको छ नि सर।
हाँगो त्यो उतातिर गएको
उतापट्टि।
हजुर, यही हाँगा,
हजुर
हजुर
यही हाँगा।
यही एक हात दिन्छु भन्नुहोस्
योभन्दा अलि अगाडि कति कति सालमा अरे काका?
हजुर।
त्यो सुपुनी अरू त्यो अङ्कलको
त्यो चाहिँ ठ्याक्कै त मैले भन्न सक्दिनँ।
ठ्याक्कै 7-8 वर्ष भयो के हो?
त्यो होइन, बढी भयो,
हजुर
अलि बढी भयो
लगभग 15-16 वर्ष भइसक्यो। किनभने म विदेश आएको पनि लगभग
हजुरको यही हाँगामा त्यो केटी फेरि।
हजुर।
12-13 वर्ष मेरो भइगयो होइन।
यसमा त 3टा मोडल भइसक्यो सर
मतलब
यही रुखमा?
यही रुखमा, दुईवटा सँगै भयो अहिले।
हजुर हजुर हजुर
पहिले पनि एकजना यस्तै 16-17 वर्षको
पहिला चाहिँ तपाईँको यही हाँगामा,
हजुर।
एउटा
यो हाँगामा।
यही हाँगामा हो सर
हजुर।
यो हाँगामा पहिले
महिला पुरुष, केटा केटी?
महिला, त्यो पनि केटी नै हो सर।
हजुर
केटी हो नै हो, तर यो 16-17 वर्ष भइसक्यो त्यो
ऊ पनि अझ
हजुर।
पहिलेको।
ए
16-17 वर्ष त भएन काका,
16-17 वर्ष होइन, 12-13 वर्ष भयो।
10-12 वर्ष भयो होला।
12-13 वर्ष चाहिँ भयो।
हजुर।
यही हाँगामा हो सर,
ए 12 वर्ष अगाडि पनि यो रुखमा चाहिँ यो हाँगामा झुन्डेर अरू मान्छे मर्नु भएको
यो रुखमा चाहिँ
यही गाउँको
ए हजुर।
यही फेरि माइला बाजेको नातिनी,
ए महिला। हजुर।
त्यहाँबाट अहिलेको यही हाँगामा,
यो तलको?
यो माथिल्लो माथिल्लो
यी हो,
ए यो बिचको?
माथिल्लो हाँगामा हजुर।
हजुर।
यी हो क्या यी?
ऊ त्यही हाँगा हजुर,
यही
ए तलको।
यही हाँगा, यही दुइटा यसैमा हो सर, यहीँतिर यही बिचमा, यही एक हातकै बिचमा।
ए
यही हो अरे, यो र यो केटी यो
होइन होइन साइन दाइ, यो हो तैतिबाट त्यही बिचमा,
हो, योमा हिती केटी तैती केटो
हजुर।
यही बिचमा
त्यही एउटै
त्यसैमा झुन्डिनु भएको।
त्यसै
एकै ठाउँ परिया जोली जस्तो
परिवार झुलेको जस्तो।
फरक यस्तै ठ्याक्कै यस्तै यस्तै छ,
हजुर। ठ्याक्कै अनुहार पनि यस्तै फर्काएको सर,
हजुर
दुईपट्टि मुखामा
ठ्याक्कै यिनीहरू के गरे भने माथि गएर बाँधे होला नि,
आम्ने सामनेमै यस्तै छ।
हजुर।
अनि दुइटै के भने ढक्के। मलाई आफ्नै
डोरी पनि होइन, आफ्नै सलो।
आफ्नो चुन्नी
आफ्नै छ केटीको सल दुइटै।
दोपट्टा के सर, दोपट्टा
हजुर, दोपट्टा। हजुर। त्यही च्यातेर बाँध्नु भएको रहेछ।
त्यही च्याथेर बाँधे दुइटैले
हेर्दाखेरि नजिकै छ, घरहरू पनि यहीँ नजिकै देखिन्छ, त्यति टाढा पनि एकान्त पनि छैन है।
छैन।
रुख पनि सानो छ फेरि, त्यति ठुलो पनि छैन।
छैन छैन, सानो छ।
त्यति ठुलो पनि छैन।
हजुर। हाँस हुन्छ हजुर।
अब यो यही हाँगामा चाहिँ मऱ्यो
हजुर। कुनमा? अर्कोमा पनि फेरि?
होइन होइन, पहिले सबभन्दा पहिले मरेको यही हाँगामा।
ए ए
हामीले अब त्यसै बेला काटेर फालिदिन पर्ने रहेछ जस्तो लाग्छ कि मलाई त कति गर्दा।
ए हजुर हजुर
तर अब त निश्चित दिन पुगिसकेका छौँ सर।
हजुर
एक दिन के भनेको थियो, अब यहाँ बाटो काममा आउँछ, डोजर लगाएर यस्तो भटाएर फालिदिन्छ भनेर भनेको छु सर मैले।
हजुर। ए रुखलाई?
हजुर, अब हुन त उसको दोष छैन सर,
हजुर। ए हजुर, हुन त हो।
बिरुवाको त दोष
तर के भने जातिविधि भइगयो कि सर, यसैमा जो झुन्डिन थाल्यो।
मतलब मान्छेलाई के हुन्छ भने त्यो रुखमा अब थियो, हामी पनि त्यही छौँ भन्ने जस्तो मान्छेलाई त्यो।
हजुर, त्यस्तो पनि पर्ने रहेछ कि जस्तो लाग्यो। त्यो अलिकति मान्छेहरूको सोच के सर त्यस्तो बन्ने रहेछ सर।
हजुर, साइकोलोजी चाहिँ त्यस्तो पर्ने भयो। हजुर, त्यही हिसाबले पनि हुन्छ।
हजुर, यो दुइटै त हटाइदिने, बरु यहाँ अर्को केही पार्क गराइदिने सर, ट्याक्कै अलिकति छ।
हजुर हजुर, त्यो पनि हुन्छ। हाइट पनि छ, थोरै राम्रो पनि देखिन्छ।
हजुर,
हजुर
अब ड्याम पनि यही बाटो जान्छ सर, ऊ त्यहाँ पर छ।
हजुर।